काभ्रेली ब्रान्ड भनेको एउटा ब्रान्डै हो, तपाईँ ब्रान्डै हो।
हो, त्यो त मैले माने 100%।
काभ्रेली सम्धी कसरी आयो, काभ्रेली सम्धी कहाँसम्म गयो भन्ने कुरा भन्दा नि काभ्रेली यस्तो भइदियो क्या तपाईँको। जस्तै अब काभ्रेमा नि कतिपय अब विभिन्न ठाउँको हेर्ला नि, इन्टरनेट अब त विश्वको हेर्ला नि होइन, कुनै कट चाहिँ एकजनाले निकालेको हो है, त्यस अब तपाईँको त्यो कटलाई चाहिँ नामाकरण नगरौँ यो व्यक्तिले हो भनेर होइन, एकजनाबाट इन्सपायर भइसके पछाडि सबैजना चाहिँ अब तपाईँको जिउडाल मिलेको।
हो, तर फेमस छ यो कट है अहिले। ए
काभ्रेलीमा चाहिँ के छ भने तपाईँको सबैजना अब हेल्थ अलिकति मेन्टली चाहिँ गर्छन् होइन।
अलिकति काभ्रेको साथीहरूले के गर्नुहुन्छ भने जिम गर्ने, हेल्थको लागि चाहिँ एकदमै के त्यो विचार गर्ने के।
हजुर, अब जिम अब तपाईँ हरेक कुरामा स्ट्रङ भइसकेपछि कपाल चाहिँ यस्तै मात्र है भनेपछि म दाइले काटेँ नि त, भाइले पनि सबै काटिदिँदै गयो क्या। त्यो जाँदाखेरि एउटा ब्रान्ड बन्थ्यो, यसलाई चाहिँ एउटा ब्रान्ड मात्र हो, जस्ट केही नै होइन, यो भित्र पनि छ।
अब एउटा कुरो अर्को आयो, काभ्रेली सम्धिहरू त आउनुभयो, सम्धिनीहरू पनि आउनुभयो नि फेरि पछि विभिन्न ठाउँबाट है, हेर्नुभयो होला।
हजुर, अब जहाँ पनि भाले भए ठाउँ पोथी आउँछ सर त्यो। अब
काभ्रेको यो कटिङले चाहिँ हजुरहरूको काभ्रेकै हो र भन्ने त्यस्तै प्रश्न सोध्नुहुन्छ होइन। अब हो भन्छु म, के भन्नु अब होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। विशेष गरी विशेष संवाद हुन गइरहेको छ 2082 कार्तिक 29 गते दिनको 2 बजेबाट हुन गइरहेको अन्तर्राष्ट्रिय रेस्लिङ गेमको पत्रकार सम्मेलन थियो आज, र यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ र हाम्रो साथमा तीनजना सरहरू हुनुहुन्छ, उहाँहरूको परिचय उहाँहरूको मुखबाट हामी लिन चाहन्छौँ। यहाँको परिचय
हजुर नमस्कार, मेरो नाम चाहिँ सानोबहादुर तामाङ, म चाहिँ नाङ्ले भारे जसमिन पौवा काठमाडौँ जिल्लाबाट।
हजुरको,
सर नमस्कार, मेरो नाम दियोजित ओली, मेरो घर चाहिँ यता तिनकुने काठमाडौँ। हामी चाहिँ आयोजक साथीहरूबाट अब आज चाहिँ रेस्लिङको विषयमा थप कार्यक्रमको निम्ति, छलफलको निम्ति, साथीहरूलाई सूचना प्रसारणको निम्ति पत्रकार सम्मेलनमा सहभागी भएका छौँ।
उता हाम्रो सरको
नमस्कार, मेरो नाम चाहिँ रिजन छेत्री, हाल मेरो रोसी गाउँपालिका 11बाट, अनि म चाहिँ आयोजक टिमकै एउटा भूमिका निभाउँदैछु।
लाई चाहिँ हामीले अब नेपालमा तपाईँको जस राम्रै ठानेका छौँ होइन, अब राम्रै लागेको छ, हेरिरहेका छौँ। अब पहिला पहिला हामीले चाहिँ अब टिभीमा देश विदेशको सबै यताउति गेम यस्तो गर्दा ओहो हाम्रो नेपालमा नि यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हुन्थ्यो। अहिले अब हाम्रो को लेडी मुना श्रेष्ठ दिदीको चाहिँ अब हामीले आफैले रियलीमा देख्ने पाइने भयो भन्ने धारणा चाहिँ हामी एकदम खुसी छौँ होइन।
मुना श्रेष्ठ,
हामी अब आयोजित टिम पनि हो, अब हामीले चाहिँ जसरी हुन्छ यो अब यो उसलाई चाहिँ एकदमै माथि लानु पर्यो भन्ने आशा राखेका छौँ।
त्यस्तो तपाईँ पनि आयोजक टिममा हुनुहुन्छ होइन, कसरी यो तपाईँको मनमा लाग्यो कि म रेस्लिङलाई चाहिँ अलिकति प्रमोट गर्न चाहन्छु भन्ने कसरी लाग्यो कि, अथवा भनौँ कसैबाट फोर्स गरिएको हो कि, विशेष गरी कतिपयले चाहिँ आफ्नो प्रोडक्टहरू पनि सेल गर्नलाई पनि गर्नुहुन्छ होइन, यसमा तपाईँको के छ खास?
धन्यवाद प्रश्नको निम्ति। सर्वप्रथम त के बुझ्नु पऱ्यो भनेपछि यो रेस्लिङ खेल एउटा चाहिँ राष्ट्रका लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने कुरा एउटा नारा छ होइन। सर्वप्रथम त हामीले नेपालमा यो रेस्लिङ खेलको विकासको निम्ति राज्यले अलिकति हेलचेक्राइ गरेको जस्तो देखिन्छ, तर वास्तवमा के हो भनेपछि हामीले कुनै बेलामा चाहिँ टेन स्पोर्ट न्युजहरूमा हेर्ने गर्थ्यौँ होइन। कुनै बेला हामीले अन्डरटेकरहरूको, ब्रक लेजनरहरूको, जोन सेनाहरूको हामीले त्यहाँबाट चाहिँ एउटा इन्सपायर भएर चाहिँ हामीले चाहिँ बेला बेलामा हामीले फेसबुकहरूमा, युट्युबहरूमा डाउनलोड गरेर उहाँहरूको चाहिँ च्याम्पियनसिपहरू हेर्ने गर्दथ्यौँ। तर के हो भनेपछि मुख्य कुरो राज्यले चाहिँ रेस्लिङको खेलको विकासको निम्ति अलि चाहिँ हेलचेक्राइ गरेको बेला यो आयोजक साथीहरूबाट चाहिँ एउटा रेस्लिङलाई माया गर्ने साथीहरूलाई यसलाई चाहिँ प्रमोट गरौँ ताकि राज्यले पनि रेस्लिङ खेलमा पनि नेपालको भविष्य छ। रेस्लिङ खेलले गर्दा चाहिँ जसरी कुनै पनि राष्ट्रका मुलुकहरूमा जसरी फुटबलले चाहिँ कुनै पनि मुलुकहरूलाई चिनाएका छन्, त्यसै गरी नै नेपालले पनि या त कुनै पनि देशले पनि आफ्नो खेलको क्षेत्रबाट पनि आफ्नो राष्ट्रलाई चाहिँ पहिचान दिने खालको एउटा वातावरण बनिरहेको हुन्छ। तथापि हाम्रा साथीहरू ठुलो हिम्मत र साहस गर्नुभएको छ। यो रेस्लिङ खेल चाहिँ हामीले एउटा मनोरञ्जनको निम्ति पनि र एउटा चाहिँ राष्ट्रमा विभिन्न क्षेत्रमा रेस्लिङ क्षेत्रमा चाहिँ भिजेका साथीहरू धेरै साथीहरू दबिएर बस्नु भएको छ। खेल्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ इच्छा आकाङ्क्षा हुन्छ तर एउटा प्लेटफर्म नपाएको छ। तर हामीले चाहिँ यो साथीहरूको लागि चाहिँ एउटा प्रडक्टको निम्ति र प्लेटफर्म चाहिँ दिएको हो। यो प्लेटफर्मबाट साथीहरूले अब के कति व्यक्तित्वको विकास गर्नुहुन्छ त्यो खेलाडीको कुरा हो, तर हामीले चाहिँ यसको प्लेटफर्म दिएका छौँ। बाँकी कुरा खेलाडीहरूको प्लेटफर्म दिइसके पछाडि उहाँहरूले आफ्नो खेललाई कसरी पर्फर्मेन्स दिन सक्नुहुन्छ त्यो खेलाडीहरूको कुरा हो। त्यसले हामीले एउटा यो रेस्लिङ खेललाई चाहिँ हामीले एउटा मनोरञ्जनात्मक पनि र स्वास्थ्यको निम्ति पनि र परिस्थिति भएसम्म यो रेस्लिङ खेल मार्फत अन्तर्राष्ट्रिय स्तरमा नेपालमा पनि रेस्लिङ खेलको भविष्य छ है भन्ने कुराको सन्देश दिनको लागि हामीले यो चाहिँ युडब्ल्यू टिमले आयोजक र सहआयोजक काभ्रेली टिमले गरिरहेको छ। र यो खेलमा सम्पूर्ण पत्रकार साथीहरूलाई मार्फत हामी के भन्न चाहन्छौँ भनेपछि विभिन्न क्षेत्रमा छरिएर रहेका साथीभाइहरू हामीले चाल्ना खेलमा यही 29 गते चाहिँ चाल्ना खेलमा हामीले रेस्लिङ खेल आयोजना गर्दैछौँ। त्यो खेलमा सम्पूर्ण साथीहरू हेर्न आएर चाहिँ सबै साथीहरूले मनोरञ्जन लिनुहुनेछ र खेलकुदलाई माया गर्नुहुनेछ भन्ने आशा अपेक्षा राखेका छौँ। खास तपाईँहरूबाट आज पत्रकार सम्मेलन मार्फत हाम्रो 29 गते खेल हुन लागेको छ भन्ने कुरा जानकारी दिन खोजिरहेका छौँ। त्यो जानकारी निम्ति लागि आज हामीले प्रेस मिट गरेका छौँ।
हुन्छ, सरको चाहिँ के छ भनाइ यसमा?
मेरो त सर्वप्रथम त अब यो खेललाई सबैजनाले माया गर्नु पनि भएको छ, माया गरिदिनु पनि होला भन्न चाहन्छु। किनकि उहाँ सरले नै भन्नुभयो सबै अपडेटहरू तपाईँहरू लोकेसनदेखि सबै कुराहरू गरिसक्नु भएको छ। सर्वप्रथम त अब यो खेल एउटा इन्टरनेसनल जगतसम्म हामीले कसरी लाने, के गरेर लाने भन्दा पनि सहयोगी मन यत्रो यो खेलकुद क्षेत्रमा नि आज मैले एउटा आयोजकको टिम निभाइरहँदाखेरि, भूमिका निभाइरहँदाखेरि मलाई आज यति खुसी लागेको छ कि तपाईँको यो खेललाई मैले सोच्थेँ कि 10% 5%ले चाहिँ अलिकति लिन्छन् कि इन्ट्रेस्टमा छ कि जस्तो लाग्थ्यो, तर आज 100%मा तपाईँको 50% ओभरले चाहिँ माया गरिदिनु भएको मैले देखेको छु। यसको लागि अझै थप हौसला, थप अब सहायता, थप अब हामीलाई ऊर्जा, अझै हौसला दिनुहुन चाहिँ फेरि सम्पूर्णलाई विनम्र अनुरोध नै गर्छु। साथ सपोर्ट पनि दिनुहुन्छ भन्ने आशावादी पनि छु। किनकि अब तपाईँको यो क्षेत्र यस्तो क्षेत्र हो कि यो खेलकुद धेरै, यो मात्र खेलकुद नभए जुनै पनि खेलकुद नेपालमा चाहिँ के छ भने अलिकति सरकार पक्षले ध्यान आकर्षण नगरेको हुनाले चाहिँ यो खेलहरू मात्र होइन कि विभिन्न खेलहरू पछाडि परेको छ। यसलाई चाहिँ हामीले उठाउनको लागि हामी जस्तै सर लगायत हामी सम्पूर्ण पत्रकार टिम लगायत देशव्यापी सबैजनाले अलिकति खेल पनि चिनिदिनु होला, खेललाई अलिकति उठाउनुपर्छ जस्तो पनि मलाई लाग्छ। त्यो हिसाबले चाहिँ हामी अब अलिकति मनकारी सहयोगी मन मार्फत अब हामीले यो एउटा इन्टरनेसनल भन्दा नि सानो एउटा हामीले खेल देखाउँदैछ। फर्स्ट टाइमको यो फर्स्ट खेल पनि हो हाम्रो। अब सेकेन्ड टाइमबाट चाहिँ हामीले विश्व विस्फोटै बनाउँछौँ कि भन्ने पनि आशा छ। त्यो तपाईँहरू सबैजनाको साथ सपोर्ट रहिरहोस् भन्न पनि चाहन्छु। धन्यवाद।
हुन्छ, पक्कै हाम्रो साथ र सपोर्ट रहनेछ। म अलिकति आउट अफ ट्र्याकको म अलिकति कुरा गर्न चाहन्छु। तपाईँहरू काभ्रेको हुनुहुन्छ है, प्रायः अहिले काभ्रेली सम्धी भनेपछि एकदमै फेमस हुनुहुन्छ क्या तपाईँहरूको यो अहिले गीतहरू टिकटकमा पनि आइरहेको छ।
हजुर हजुर सर,
तपाईँहरू बिचमा चाहिँ सबै काभ्रेलीको दाजुभाइहरू सल्लाह गर्नुहुन्छ क्या कपाल काट्ने बेलामा? अलिकति मेरो रमाइलो प्रसङ्ग है।
होइन, अब हाम्रो लुक्स अनुसार चाहिँ होइन, यो यस्तो कट काट्दा चाहिँ अलिकति सुहाउँछ कि म्याच हुन्छ कि भन्ने
यस सर।
ए प्रायः म देख्छु सबैजना, मैले मेरो पनि धेरैजना साथीहरू हुनुहुन्छ, काभ्रेको साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन, उहाँले पनि हामीले धेरै माया गर्नुहुन्छ, हामीले पनि उहाँलाई धेरै माया गर्छौँ।
धारणा अनुसार। हजुर
तर प्रायः सबैजनाले यो प्रश्न सोध्छु क्या, तर उहाँले मलाई भन्नुभयो भने एक दिन अवश्य कोही न कोहीबाट तपाईँले पाउनुहुन्छ उत्तर भन्नुभयो। अनि मैले काभ्रेको कोही साथीभाइहरू भेट्यो भने म यो प्रश्न सोधिहाल्छु क्या, काहीँ उत्तर पाइहाल्छु
हजुर
क्या यस्तो छ सर, तपाईँको कुरा मैले झट्ट काटे जस्तो, काभ्रेली ब्रान्ड भनेको एउटा ब्रान्डै हो, तपाईँ ब्रान्डै हो।
कि भनेर। हजुर हजुर, हो त्यो त मैले माने 100%।
काभ्रेली सम्धी कसरी आयो, काभ्रेली सम्धी कहाँसम्म गयो भन्ने कुरा भन्दा नि काभ्रेली यस्तो भइदियो क्या तपाईँको। जस्तै अब काभ्रेमा नि कतिपय अब विभिन्न ठाउँको हेर्ला नि, इन्टरनेट अब त विश्वको हेर्ला नि होइन, कुनै कट चाहिँ एकजनाले निकालेको हो है, त्यस अब तपाईँको त्यो कटलाई चाहिँ नामाकरण नगरौँ यो व्यक्तिले हो भनेर होइन, एकजनाबाट इन्सपायर भइसके पछाडि सबैजना चाहिँ अब तपाईँको जिउडाल मिलेको।
हो तर फेमस छ यो कट है अहिले। ए अँ
काभ्रेलीमा चाहिँ के छ भने तपाईँको सबैजना अब हेल्थ अलिकति मेन्टली चाहिँ गर्छन् होइन।
अलिकति काभ्रेको साथीहरूले के गर्नुहुन्छ भने जिम गर्ने, हेल्थको लागि चाहिँ एकदमै के त्यो विचार गर्ने क्या।
हजुर अब जिम अब तपाईँ हरेक कुरामा स्ट्रङ भइसकेपछि कपाल चाहिँ यस्तै मात्र है भनेपछि म दाइले काटेँ नि त, भाइले पनि सबै काटिदिँदै गयो क्या। त्यो जाँदाखेरि एउटा ब्रान्ड बन्थ्यो, यसलाई चाहिँ यो एउटा ब्रान्ड मात्र हो, जस्ट केही नै होइन, यो भित्र पनि छ।
अब एउटा कुरो अर्को आयो, काभ्रेली सम्धिहरू त आउनुभयो, सम्धिनीहरू पनि आउनुभयो नि फेरि पछि विभिन्न ठाउँबाट है, हेर्नुभयो होला
हजुर, अब जहाँ पनि भाले भएको ठाउँ पोथी आउँछ सर, त्यो अब त्यो कुराहरूलाई नलिउँ होइन।
हजुर
होइन?
अब
अलिकति रमाइलो प्रसङ्ग पनि गर्नुपर्छ, दर्शकलाई इन्टरटेनमेन्ट गर्नुपर्छ भन्ने।
हजुर हजुर
जस्तो सरले चाहिँ छ नि अब विशेष गरी काभ्रेको हुनुहुन्छ होइन, अब अहिले पछिल्लो समय दिन प्रतिदिन देशैभरि भनौँ न विकासका मूलहरू फुटिरह्यो राख्दाखेरि होइन, तपाईँले चाहिँ आफ्नो गाउँठाउँलाई चाहिँ कसरी अब प्रमोटहरू गरिराख्नु भएको छ, के छ अवस्था यहाँ?
हजुर। अब हुन्छ, अब म चाहिँ काभ्रेको भएन होइन, म चाहिँ काठमाडौँ जिल्लै हो, हजुर नाङ्लेबारीको।
ए काभ्रे काठमाडौँ जिल्लाको
अब हाम्रो सम्धि चाहिँ काभ्रेको भएको भएर हामी चाहिँ अब काभ्रेको जहाँको भयो भने टक्क होइन, अब हिँडेपछि टिकटक यताउति भएपछि सबैजनाले चाहिँ काभ्रेको यो कटिङले चाहिँ हजुरहरूको काभ्रेकै हो र भन्ने त्यस्तै प्रश्न सोध्नुहुन्छ होइन।
काभ्रेको हुनुहुन्छ। ए अँ
अब हो भन्छु म, के भन्नु अब होइन, त्यस्तै छ।
जस्तो हजुर त रुकुम कि रोल्पा भन्नुभयो, रोल्पा भन्नुभयो होइन, रोल्पा एउटा विकट ठाउँबाट आउनु भएको छ तपाईँ होइन, आफ्नो ठाउँ जसरी अहिले तपाईँले आफ्नो ठाउँलाई पनि प्रमोट होस् भन्ने तपाईँको चाहना पनि होला होइन, रुकुम तपाईँको रोल्पामा चाहिँ अहिले के छ अवस्था?
जस्तो पहिला जति विकट थियो अहिले बाटोघाटो अलिकति धेरै राम्रो भइसकेको छ अहिले त है।
होइन, पछिल्लो समय जब देशमा गणतन्त्र सुरु भयो, यो त राजतन्त्रको अन्त्य र गणतन्त्रको सुरुवात भयो, कुनै बेला चाहिँ रोल्पाका जनताहरू नुन बोक्नको निम्ति कोइलाबास जाने भन्ने एउटा चाहिँ प्रचलन थियो होइन।
हो।
तर अहिले पछाडि जो हजुरको जब गणतन्त्र आयो, 62-63को जब जनआन्दोलन पश्चात जब गणतन्त्र देश गणतान्त्रिक मुलुकमा चाहिँ प्रवेश भयो, त्यस पश्चात कुनै बेला यो मुलुकमा तपाईँहरूले यसरी क्यामेरा तर्सँदा पनि चाहिँ अनुमति लिने, तपाईँहरूले मैले देख्छु पुरानो पुरानो लाइसेन्सहरू तपाईँहरूले कति देख्नु भएको छ, रेडियो क्यामेरा तर्सनु पनि लाइसेन्स लिने, पञ्चायती व्यवस्थाहरू होइन, राजाकालीन जुन व्यवस्थाहरू थियो राजतन्त्रको त्यति बेला पनि लाइसेन्स लिने स्थिति देखिन्थ्यो। तर गणतन्त्रको मुलुकमा घर घरमा चाहिँ हात हातमा मोबाइल, घर घरमा इन्टरनेट जो एउटा कन्सेप्ट आयो त्योदेखि तपाईँको सञ्चार क्षेत्रको विकास भएको देखिन्छ होइन। तर पछिल्लो समयमा हेर्दाखेरि राष्ट्रको महत्त्व
गणतन्त्र आइसकेपछि नेपालमा मात्रै नभइकन विश्वभरि नै अहिले त्यसले त सामाजिक सञ्जालहरू आयो होइन, जस्तो 2005बाट फेसबुक आयो, त्यस पश्चात गुगल, हुन त पहिला पनि थियो, त्यति त्यो पश्चात चाहिँ एकदमै बाढी आयो कि
हो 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 अच्छा अहिले हो तपाईँको कुनै पनि कुराहरू कस्तो हुन्छ भने विकास चाहिँ विकास हुन्छ, तर कति चाहिँ ड्रास्टिकली विकास पनि हुन्छ, कहिले चाहिँ स्लो मोसनमा हुन्छ होइन। गणतन्त्र पछाडि चाहिँ हजुरको कुन रूपमा देख्यो भनेपछि सञ्चार क्षेत्रको विकास चाहिँ एउटा चमत्कारिकपूर्ण हिसाबले भयो होइन। र अहिलेको स्थितिमा हाम्रो रोल्पाको स्थिति कस्तो छ भनेपछि सबै जनताहरू अहिले यातायातको क्षेत्रको पहुँचमा छन्, इन्टरनेटको पहुँचमा छन्। मलाई लाग्छ विकासको क्षेत्रमा काठमाडौँ एउटा राजधानी भएको हिसाबले, एउटा पुरातात्विक हिसाबले विकास यहाँ भइ नै हाल्यो, तर चाहिँ विकासको हिसाबले रोल्पा अहिले चाहिँ धेरै नै अगाडि छ।
रोल्पा धेरै अगाडि छ,
किनकि रोल्पामा एउटा जनताको चेतनाको सुरुवात भएको ठाउँ हो, जनचेतनाको सुरुवात भएको ठाउँ हो। राष्ट्रका महत्त्वपूर्ण पदहरू, उपराष्ट्रपति, हजुरको अर्थमन्त्री पटक पटक, त्यसपछि गृहमन्त्रीहरू होइन, सभामुखहरू भएको कारणले गर्दा पछिल्लो समय रोल्पाली क्षेत्रको, रोल्पाको आर्थिक क्षेत्रको उन्नति पनि चाहिँ एकदम चमत्कारिक रूपले भइरहेको छ। र शिक्षा, स्वास्थ्य, सञ्चारको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा अहिले चाहिँ रोल्पाले विकासको क्षेत्रमा चाहिँ एकदम तीव्र गति गरेको छ र त्यसले चाहिँ मलाई लाग्छ नेपालकै लिडरसिप गरेको जस्तो लाग्छ।
तीव्र गति अगाडि बढेको छ।
किनकि पछिल्लो समय र पहिलाको हेर्दाखेरि चाहिँ अहिले रोल्पाको विकास चाहिँ एकदम तीव्र गतिमा भइराखेको छ। सम्भव भए तपाईँहरू पनि पत्रकार साथीहरू हुनुहुन्छ, खोजमूलक गर्ने एउटा पत्रकारिता भनेको खोजमूलक राज्यको चौथो अङ्गले यदि कुनै पनि क्षेत्रमा तपाईँहरूले पनि पुगेर यदि विकास नभएको स्थिति देखियो भने चाहिँ तपाईँहरूले पनि एउटा चाहिँ जनदबाब दिएर चाहिँ रोल्पाको क्षेत्रको विकासको निम्ति अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ सरको केही छ अन्तिममा जाँदा जाँदै?